गोजीबाट पैसा निकालेर के मेरो मुठीबाट एक एक मुठी दिनुभएको थियो। ती पैसा अहिले मैले सम्झिँदा सुरक्षित राख्नुपर्ने रहेछ। र त्यस बेला अवस्थामा के विद्यार्थी जीवन, अब गुरुको अब यस्तो के भन्ने कुरो अर्थ थाहा थिएन। स्कुलमा लाँदै 5 पैसाको 12 दाना मिठाई किन्दै खाइसक्यो। अनि त्यसरी त्यसरी हुँदै जाँदा पछिबाट गुरु प्रष्ट चिनाउने चाहिँ त्यो दधिराम लाओती हो। उहाँको पहिलेको नाम शङ्कर रोज पनि हो, त्यसको पछिबाट सुधारेर दधिराम लाओती। दधिराम लाओती चाहिँ त्यही मेरो घरमा पञ्चमी बजार भर्दै मेरो घरमा आउनुहुन्थ्यो। र मेरो घरमा आउनुको कारण चाहिँ उहाँ कपडा पसल पनि गर्नुहुन्थ्यो र मनियारी पसल पनि गर्नुहुन्थ्यो। अनि केही मेरो मम्मीको अलिअलि भएको गरगहनाहरू अब व्यापारी भएपछि त्यस्तै हो, उहाँले चलाउनु भएको थियो। अनि पञ्चमीमा दोकान गरेपछि बेलुका बेलुका भएर मेरो घरमा आउनुहुन्थ्यो। अनि आमासँग उनीहरूको व्यवहारमा कहिले कुरोकानीहरू गर्नुहुन्थ्यो र आमालाई सानो बोकामा मसला ल्याइदिनुहुन्थ्यो। अनि हामी केटाकेटीले खाने ती मिठाईहरू ल्याउनुहुन्थ्यो। त्यस बेलाको मिठाई अब रातो गन्जी जस्तो खालको मिठाई थियो, सितोली मिठाई थियो, अनि मसिनो मसिनो मिठाईहरू थियो। त्यस बेला त्यो मिठाईहरू ल्याएर हामीले बाँडिदिन्थ्यौँ, हामी खुसी हुनुहुन्थ्यौँ। त्यस बेला आमालाई उहाँहरूको व्यवहार सकेपछि सेवा खेवानहरू अब आमाले दिने क्रमहरू उहाँ दधिरामज्यूले गर्नुभयो। त्यस बेला म सानो भए पनि मैले सोचिबसेँ, सुनिबसेँ। अनि त्यस अगाडि अब मैले अघि पनि भने त्यो पावर पिपलको बोटमा ठुलो सेवा लाउँदा गुरुले मैले फर्स्टपल्ट देखेँ। अनि त्यस बेला उहाँले गुरुज्यूको बारेमा व्याख्या गर्नुभयो। कसरी भने, आन्छिमे बाला गुरुङको गम्बेला मनेर कुसिङ मिनितुन चु चामान चक्सिङवा तर ताँदिगो खोल बाला गुरु बातवा बालङ न संसार राजा बासन हेर्चिरो कङ्ग नामलाब सत्र क्लक मनान जानजुगाङ वारो ताँदिगो आइदादिक सबमारो गुरुन निरे ताँदिगो कोबाइलाने तोरुङ भाषङ तोङको हुन्थेन हेकदम मनान जानजुगाङ वारो भन्छिमे मनेर कुसिङ मिनितुलो भनेर मेरो आमाले भन्दा अङ्का कुसिङ नितुङ युखुङ त्यहाँ मलाई पनि लाग्यो कि मनामेलाई छ भनेर मलाई स्पष्ट लागेर त्यहाँदेखि गुरुज्यू मैले चिन्ने अवसर दधिराम लावतीबाट पाएर म गुरुले बालावस्थादेखि स्कुल पढ्नु लेख्नु छोडेर पनि एक्लै ड्युटी गरेर यहाँसम्म सफल भएको म दिलबहादुर लाओती जिन्दाबाद नुगेन सेवा। त्यसको नेक्स्टमा अझै पनि गुरुले प्रष्ट चिन्ने अवसर चाहिँ आसामतर्फ गुरु आमाज्यूको महतारी आमा हुनुहुन्थ्यो। उता जाँदा पनि मैले गुरुले अझ स्पष्ट चिन्ने अवसरहरू मलाई गुरुले छनक्क दिनुभयो। त्यो कसरी छनक्क दिनुभयो भन्दा हामी उता गएर लगभग 5-6 महिना जस्तो बस्ने अवसरहरू भयो। त्यस बेला गुरुज्यूले भटानतर्फ पनि मलाई पठाउनुभयो। गुरुज्यू पनि भटानतर्फ म गएकोमा दुई तिनचोटि मलाई भेट्नु आउनुभयो र त्यो तल त्यो गुरुज्यू गुरुआमाज्यूको गुरुज्यूको आमा बसेकोमा हामी बस्दा हामीले साथ दिने डल्ले मगर थियो, 3-4 जना नानीहरू पनि थियो, टुर्की ट्रिङ्की पिङ्की भन्ने उतैको नानीहरू थियो। तिनीहरूलाई साथ दिएर हामी घुमाउँथ्यौँ हामीले गुरुसँग। त्यो घुम्नु जाँदा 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 एक दिन निकै टाढो गएका थियौँ। त्यहाँ येशू ख्रिस्ट धर्म मान्नेहरूको एउटा मस्जिद चर्च भन्दो रहेछ, ठुलो मण्डली। त्यहाँ उहाँहरूको ठुलो कार्यक्रम हुनुलाई तयार भएको थियो। अनि त्यो मण्डली घरभित्र प्रवेश भयौँ, गुरुज्यू त्यो डल्ले मगर यता त्यता। अनि भित्र प्रवेश हुँदा त्यो मण्डली घर कोठै कोठा कोठै कोठा कोठै कोठा थियो, अचम्मको मण्डली दरबार जस्तै। अनि त्यो भित्र येशू ख्रिस्ट प्रभुज्यू चाहिँ जन्मेदेखिको 25-25 वर्ष अवस्था मर्नेसम्मको फोटोहरू झलललललल सजावट गरेको थिए। अनि त्यस बेला गुरुजी चाहिँ विरक्त भयो। अनि विरक्त भएर लुङ्वा हिङसुङमा गऱ्यो। अनि मलाई गुरुले के भन्यो भने, यी कान्छा कम मनान सेप्न पर्ने निन निमुखाहार मेसेर्लो आन्छी अङ आम्सेचिरो सिङसिङ असिरो भन्नुभयो। त्यसो भन्दाखेरि मलाई अझ डर लाग्यो। कसरी मलाई डर लाग्यो भने, हे राम, हे माङ्गे सेवाहरू गएको अम मन्त्र मागिनु आएर छ, अम मल्ल मनानु आएर छ, कङमाने गठी इधिकिर भन्नु आएर छ, अल्ल नेपाल यङ्गा केतुङ बिनु गुरुङमा भनेर मलाई सानो धोका चिन्ता लागेको थिएन।
र पनि अब गुरुज्यूसँग हिँडेको हामीले कुनै पनि धोकाहरू भएन र अब जसरी राम्ररी गयो राम्ररी नेपाल आइयो। अनि उस बेला उतैदेखि नै गुरुज्यूले मलाई केही व्यवहारिक रूपमा चाहिँ सानो सल्लाहहरू दिनुभएको थियो। ती कुरोहरू यता आएर पुर्खाहरूले प्रश्न अनि यति सफल हुँदै थियो। अनि त्यस बेला अलिक लामो जान्छ त्यो, अनि त्यो पछि जोड
जस्तो तपाईँ 2030 सालमा पहिलोचोटि फक्ताङ गुरुज्यूसँग यात्रा गरिरहनु हुँदाखेरि यो हजारे ओडारमा यहाँहरू बास बस्नुभएको भन्ने कुरा सुनिएको छ। यो हजारे गुफामा अथवा भनौँ हजारे ओडारमा बास बसिरहँदा तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ। वर्तमान किराँत धर्म गुरुज्यूले त्यहाँ बस्दा दिनुभएको केही भविष्यवाणीहरू यहाँलाई याद छ त? यदि याद छ भने थोरै हाम्रो आम दर्शक महानुभावहरूलाई सेयर गर्नका लागि म हार्दिक आग्रह गर्न चाहन्छु यहाँलाई।
यहाँ अब म भन्न चाहन्छु, अब सुरुदेखिको हामी सिक्सनाम्बा हिँडेदेखि लगभग हजारे अडारमा 22 दिनको दिनमा आइपुगेर यहाँ बासको अवसरहरू भयो। यसमा यो बास अवसरहरू बस्दाखेरि चाहिँ अब गुरुज्यूसँग त्यो भविष्यवाणी यता त्यता चाहिँ अब प्रत्यक्ष रूपले अरू केही भन्नुभएको थिएन। यहाँ हाम्रो महागुरुज्यूले पहिले नै यो चौरी गाईको अब गोठाला जिम्मा दिएको लाप्साङ लामाज्यू भन्नुहुन्छ। अब उहाँ घुङ्सामा झऱ्यो, उहाँको श्रीमती दुईजना मात्र थियो। उहाँ चाहिँ यो अब हजारी अडार भन्नेमा अब चौरी गोठ बस्नु भएको थियो। त्यहाँ आएर उहाँसँग वार्ता गर्नुभयो। उहाँसँग वार्ता गरेको मात्र स्पष्ट दिन चाहन्छु र उहाँहरूले भविष्यवाणी दिनुभएको चाहिँ अब थिएन, उहाँहरूसँगै अब वार्ता गर्नुभएको छ। उहाँहरूसँग वार्ता भएको चाहिँ अब यहाँ आएर त्यो लाप्साङ लामा र उहाँको साथी पनि दुईजना थियो, जम्मा 3 ग्रुपको गोठ थियो यसमा। अनि 3।